मैले हिजो ज्वाइँको विषयमा यस्तो यस्तो भनेर भने नि, होइन? होइन आमा? भने नि। तर सबै ज्वाइँ पनि मेरो श्रीमान जस्तो बन्न सक्नु भएन होला सायद, उहाँलाई थाहा छ, हामीलाई थाहा छैन, किनकि मेरो ज्वाइँ हुनुहुन्न, हजुरको ज्वाइँ हुनुहुन्थ्यो, होइन? मैले छोरी जन्माएको छुइनँ, मलाई ज्वाइँको विषयमा थाहा छैन, हजुरलाई थाहा छ त्यो। किनभने ज्वाइँ सन्तोषी हुँदैनन् भन्नुभयो उहाँले, ज्वाइँले चित्त बुझाउँदैनन् भन्नुभयो उहाँले, होइन? तर अब कहाँनिर चित्त बुझाएनन्, के गरी चित्त बुझाएनन्, त्यो हामीलाई थाहा छैन, हामी जान्दैनौँ। उहाँ भनेको विद्वान मान्छे हुनुहुन्छ, उहाँलाई थाहा छ, हामीलाई थाहा छैन। तर तपाईँसँग के थियो त? हजुरकी छोरी माग्न आउनुभयो?
मसँग खालि छोरी
होइन, छोरी माग्न आउनुभयो। हजुरले छोरी ठिक छ, अब छोरीले पनि मन परायो भने ठिक छ, बिहे गरौँला, छोरी आउँछे, छोरी काठमाडौँ गएकी छे अहिले भनेपछि हजुरले, होइन, ठिक छ, हजुरको छोरीले मन पराएर, मैले मात्रै मन पराएर भएन, भोलि हजुरको छोरीले मन पराएर बिहा गरिएछ, भएछ, जुरेछ भने हजुरलाई सुखैमा राख्छु पनि भन्न सक्दिनँ, दुःखै पनि दिन्न र हजुरको छोरो म बनेर पाल्छु भनेर हजुर केही त थिएन, हजुरले छोरी दिनुभयो, बास, केही त थिएन। आफूले त घरबाट एक गेडो चामल लिएर निक्लेको थिएन, अर्काले खायो आफ्नो त भने के थियो र त हजुरसँग त केही थिएन। हजुरको सहारा भनेको दिदी हुनुहुन्थ्यो, आफ्नो ठुलो बुवाको छोरी पनि होइन, दाजुभाइ 10 दिने दाजुभाइको छोरी होइन त? छोरी उहाँले काकी छोरी बहिनीलाई पनि लगेछन्, जाउँ दुःख गरेर खाउँला, जस्तो हुन्छ त्यस्तै गरेर खाउँला भनेर उहाँ हुनुहुन्थ्यो र न तपाईँ आउनुभयो इटहरी, होइन? उहाँ हुनुहुन्थेन भने सायद तपाईँ कहाँ जानुहुन्थ्यो? त्यहाँ पछाडि म थिइनँ भने हजुरको के हुन्थ्यो? र गतिलो ज्वाइँ नभेट्नु भएको भए के हुन्थ्यो? अहिले हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो थाहा भएन, होइन हामीलाई। भने उहाँले ज्वाइँप्रति धेरै गुनासो गर्नुभयो। यही ज्वाइँ हो, त्यो सासू पाल्ने पनि यही ज्वाइँ हो। सासूलाई केही नदिकन छोरी मात्रै बिहे गरेर एउटा धागाको धर पनि नदिने सासू पनि यी नै हुन्, होइन? ज्वाइँले पनि खोजेन, सासूले नि मसँग छ केही भनेनन्, दिएनन्, केही थिएन के दिनु, माग्दा पनि मागेनन्। मैले सासू पालेको छु नि कहिल्यै भनेनन्, होइन? भने उहाँले ज्वाइँप्रति धेरै गुनासो गर्नुभयो। सबै एउटै हुँदैनन्, किनभने हामी एउटा ठुलो फुलबारीमा बसेका छौँ, विभिन्न किसिमका फुल फुल्छन् हाम्रो सुन्दर फुलबारीमा। कोही काला फुल्छन्, कोही सेता फुल्छन्, कोही निला फुल्छन्, रङ बिरङका फुल फुल्छन्। हामी तिनै फुल हौँ। यहाँ उहाँलाई चाहिँ भागीरथा आमाले जन्माइदिनु भएको छोरा मेरी आमाको लागि रहेछ, होइन? बुवालाई नि राम्रो गर्नुभयो, आमालाई मैले देखिनँ, सासूलाई मैले देखिनँ। र उहाँको आमाको नाम भागीरथा, बुवाको नाम विष्णुप्रसाद। र भागीरथा र विष्णुप्रसाद दाहालले चाहिँ रुक्मिणी खनाललाई राम्रो गर्नु है 30 वर्ष तैँले सासू भनेर सासूको उयो नगर्नु है भनेर जन्माइदिनु भएको रहेछ। तर उहाँ चाहिँ ज्वाइँ सफल हुन सक्नुभयो, माथिबाट हेरिरहनु भएको होला सायद, होइन?